करिब आज भाद्र 10 गते करिब 9 बजेको समयमा रसुवा भोटेकोशी नदीमा तिब्बततर्फबाट धेरै ठुलो बाढी प्रवेश गरेको छ र त्यो बाढी अहिले यतिखेर कुरा गरिराख्दाखेरि नुवाकोटको सदरमुकाम विदुरभन्दा केही तल पुगिसकेको अवस्था छ र त्यसले माथिल्लो क्षेत्रमा ज्यादै ठुलो क्षति गरिसकेको सूचना प्राप्त भएको छ। हामीले यो बाढीको ठुलो असर मोगलिनसम्म पर्न सक्ने आकलन गरेर तत्कालै हामीले चाहिँ एसएमएसहरू सम्प्रेषण गरिसकेका छौँ र हामी मुख्यतः त्रिशुली नदीको मोगलिनसम्म, मर्स्याङदीको दोभानसम्मको क्षेत्रलाई चाहिँ अति उच्च जोखिमको क्षेत्र हामीले पहिचान गरे अनुरूप त्यो स्थानसम्मको तटीय क्षेत्रमा नुवाकोट, धादिङ र चितवनको तटीय क्षेत्रमा अति उच्च सावधानी, नदी तटीय क्षेत्रका जति पनि घर अथवा चाहिँ बस्तीहरू छन् उहाँहरूलाई सुरक्षित स्थानमा रहन, पृथ्वी राजमार्ग र अन्य कोरिडोरको सबै राजमार्गहरू बन्द गर्न, आवागमन नगर्नको लागि पनि हाम्रो चाहिँ अनुरोध छ, सुझाव छ।